यति बेला दुःखद खबर भनौँ होइन, भोजपुरमा चाहिँ ज्वाइँले ससुराली पुगेर गरे श्रीमती सहित चारजनाको हत्या भनेर न्युज आएको छ होइन।
हजुर।
यो हत्यालाई लिएर हजुरले के भन्नुहुन्छ?
हत्या गर्न त यो एउटा दर्दनाक घटना हो।
हजुर
यो घटनाको त अब छानबिन त पक्कै पनि भइरहेको छ, त्यही पनि देखिएकै छ ज्वाइँले आएर ससुरालीमा मारेको।
हजुर।
रिस किन? रिस हुँदैमा सम्बन्ध विच्छेद गरेर बस्ने, सम्बन्धलाई तोडिदिने, डिभोर्स गर्ने, तर आएर एकदम नै छ्याम छ्याम मार्नु भने चाहिँ यो गलत हो। अब त्यो जुन ज्वाइँ भनाउँदो अब के जेलमा चक्की पिस्दै बस्ने त हो नि, आखिरमा के पायो त? कसैको ज्यान लिएर केही उपलब्धि भयो त?
हो
त्यसैले गर्दा ज्यान मार्ने कार्यमा नजाउँ, सहमतिमा आउँ, इच्छा लाग्दैन छुटेर बसौँ, तर ज्यान कसैको नमारौँ।
होइन, मान्छेले चाहिँ जस्तो ज्वाइँले चाहिँ त्यसरी अब भनौँ न विवाह गरेर चाहिँ 16 वर्ष कि भनौँ न होइन, नाबालिकालाई चाहिँ छोरी भनौँ न मन थिएन होला होइन, तर पनि छोरीले मन पराएर गइन् होइन।
हजुर, नाबालक। हजुर हजुर हजुर,
तर पनि 16 वर्ष पुगेकी नाबालिकालाई किन लैजाने त, किन लगिदिने, मतलब भनौँ न ज्वाइँलाई किन पठाउने त, घरमै राख्छु भनेर घरमै राख्नु भएको रहेछ उहाँले होइन।
पठाउने। हजुर हजुर हजुर
अब के हो यो ज्वाइँ एक्कासी जब आउनुभयो नि ससुराली होइन, आइसकेपछि सासूले नै भनौँ न उहाँहरूको झगडा थियो पहिलेदेखि नै होइन, त्यो झगडा गर्दाखेरि चाहिँ सासूले के गर्न खोज्नु भएको थियो होला, तर एक्कासी ज्वाइँले चाहिँ हात हाल्नु भएछ क्या, हत्या नै गरिदिनु भएछ।
हजुर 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 हजुर।
अब हात हाल्दैमा सासूले चाहिँ अलिकति भनौँ न टर्चर दिँदैमा चाहिँ ज्वाइँले सबैलाई हत्या गर्नुपर्छ भन्ने छ कि छैन, के हो?
यो चाहिँ आवेग हो।
आवेग है।
आवेगलाई अलिकति कन्ट्रोल गर्न सिक्नुपर्छ।
हजुर।
रिस खा आफू बुद्धि खा अर्को भन्ने एउटा उखान पनि छ। त्यसैले गर्दा रिसले गर्दा कसलाई अब ऊ भयो त? आफै गएर जेलमा बस्नु पर्यो, न श्रीमती पाइयो। हेर्नुहोस्, चारजनाको हत्यामा कैदु 20 वर्षको कैदु जन्म कैद हुने भयो, आफूलाई पनि चोटपटक लागिहाल्छ नि।
आफूलाई पनि चोटपटक लागेको छ।
र अर्को कुरा, 16 वर्षको नाबालग केटी बिहा गर्नु नै यो गैर कानुनी भइरहेछ होइन।
एकदमै। हजुर।
त्यसमाथि आफ्नो छोरी, सानी कलिली छोरीलाई ज्वाइँसँग नपठाउनु थियो। एउटा आमाले आफ्नो छोरीको भविष्य सेक्योर गर्न खोजेको। 16 वर्षमा छोरी गएकी चाहिँ प्रेग्नेन्ट होली, बच्चा पाउली, मेरो छोरीले गर्न सक्दिनँ, घरमा सासु ससुरा हुनुहुन्छ होला उहाँहरूको पनि, उहाँ गएर उसले गर्न सबै काम गर्न सक्दिनँ भनेर आफ्नै छोरीको भविष्य सेक्योर गर्न खोज्दा आज मृत्युको शिकार हुनु पर्यो। यो त एउटा गलत भइरहेछ नि। ज्वाइँ हामी छोरा ठान्छौँ, एकदम नै छोरा ठान्छौँ, किनभने अहिले अधिकांश छोरालाई भन्दा हामी ज्वाइँलाई आफ्नो छोरा ठान्छौँ।
छोरा समान ठान्छौँ होइन? हो, आज छोरा नहुनेहरूको त आज छोरी मात्रै हुनेको त कति माया हुन्छ हेर्नु ज्वाइँको हेर्नु त।
कति माया प्रेम हुन्छ। छोरोसँगै बस्दा भन्दा पनि ज्वाइँ कहिलेकाहीँ आएर मामु दर्शन भन्नु र छोरोले सधैँ भेट्नुमा त्यति फरक हुन्छ। हामी ज्वाइँलाई त्यति सम्मान र माया गर्छौँ भनेपछि त्यही ज्वाइँको हातबाट मरिन्छ भन्ने कसैले थाहा सोचेको हुन्छ त?
हो।
हेर्नुहोस्, मान्छेले डिस्कस त गर्नु पऱ्यो नि। आफ्नै छोरीलाई पीडा हुँदा हुँदै ज्वाइँसँग डिस्कस नगरे कोसँग डिस्कस गर्ने? डिस्कसकै क्रममा कसलाई मार्नु भने चाहिँ यो गैर कानुनी हो। त्यही पनि सासू भने पनि आमा हो। संसारमा सबभन्दा माया प्रेम नि बाउआमाको गर।
हजुर।
त्यसले गर्दा धेरै फलिफाप हुन्छ। मन्दिर गएर भेटी चढाउँदैमा कुनै पनि धर्म हुँदैन। धर्म गर्नु छ भने बाउआमा, श्रीमतीको बाउआमा पनि बाउआमा हो नि।
फेरि छोरी नदिँदैमा हजुर,
हामी हेर्नुहोस्, छोरी ठुलो बनाएर ज्वाइँलाई सुम्पिन्छौँ, त्यही छोरीको श्रीमानलाई नि हामीले छोराको रूपमा हेर्छौँ भने त्यो ज्वाइँले पनि त बाउआमा भनेर हेर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है।
छोरी नपाउँदैमा अथवा श्रीमती नपाउँदैमा चाहिँ त्यसरी परिवारलाई नै हत्या गर्नु त यो त अपराध नै हो होइन?
एकदम नै अपराध हो। यस्तो मान्छेलाई कडाभन्दा कडा सजाय दिनैपर्छ। म त के भन्छु भने नि, यो कानुनै फितलो भएको छ कि, त्यसैले गर्दा नै यहाँ अधिकांश मार्ने र मर्नेमा भयो अडिग गयो।
कानुन फितलो छ है।
हेर्नुहोस्, अस्ति भर्खर उहाँ रुकुममा पनि एउटा श्रीमानले आफ्नी श्रीमतीको खसी काटे जस्तो च्याट च्याट, कहिले हात काट्दा खुकुरी, त्यो बच्चाहरूको अगाडि त्यसरी काट्दा त्यो बच्चाहरू रोएको दर्दनाक त्यो स्थिति देखेर नि रुनै ठाडो बनाउँछ।
एकदमै।
कति पीडा छ मान्छेलाई, किन यसरी बढ्यो भने यो कानुन फितलो भएर।
ए जस्तै फाँसीको सजाय भइदिएको भए होइन?
मजाले जेलमा गयो, मजाले भात खायो, आनन्दले बस्यो, ससुराली गए भन्दा बढी भएपछि त्यही भएर हो। यस्ता व्यक्तिलाई नि मार्ने सजाय दिउँ त, भोलिदेखि मार्न कमाइ कामिहाल्छ नि। किनभने आफू मर्न त सबैलाई डर हुन्छ नि।
हो,
त्यसैले गर्दा कानुन नै फितलो भएर मर्ने र मार्नेमा गए।
त्यही त। फेरि अब सासू ससुरा सहित श्रीमती र सालको हत्यापछि राजेन्द्रले नै गरेका थिए प्रहरीलाई फोन, फेरि फोन नै आफैले गरेका रहेछन् क्या।
हजुर,
ल हेर्नु त, यो कस्तो हो त फेरि यो?
होइन, कस्तो हुन्छ भने आफू जोगिन खोजेको होला, मैले आक्रोशमा मारेँ मैले सफाइ पाउँछु भने होला।
ए
ज्यान माराले सफाइ अवश्य पनि पाउँदैन। ज्यान मारा ज्यान मारै हो। एउटा मान्छे काटे पनि चारवटा मान्छे काटे पनि ज्यान मारे ज्यान मारे हो, कसैलाई पनि मार्ने अधिकार छैन। यसको लागि चाहिँ कडाभन्दा कडा सजाय त अवश्य हुन्छ, किनभने देखिएको छ चारैजनालाई मार्नु। हेर्नुहोस् बिचराहरू एउटा ज्वाइँको हातबाट मर्न कस्तोसम्म त्यो लेखेको भावीले लेखेको कस्तो, त्यो देख्दा त साह्रै पीडा त हुन्छ नि।
त्यही त, सम्झौतामा जानु पर्थ्यो बरु, सल्लाह गर्नु पर्थ्यो होला होइन, डिस्कस गर्नु पर्थ्यो होला, ठिकै थियो।
हजुर,
तर त्यसरी हत्या नै गर्नुपर्ने, हात नै हाल्नुपर्ने अवस्था चाहिँ के सिर्जना हुन्छ के?
मान्छेलाई कस्तो भने आक्रोश मान्छेले थाम्न सक्दैन, यो गलत हो।
हजुर
आक्रोशलाई अलिकति उ गर्नु पर्यो। मैले अस्ति यही इन्टरभ्यूको क्रममा आक्रोशमा आएर कुनै पनि गलत काम नउठाऊ भनेर एउटा छोरीलाई मैले सल्लाह दिएको थिएँ, एउटा गायिकालाई होइन।
हजुर। ए के भन्नुभएको थियो? ए गायिकालाई।
उनले जुन चरित्र हत्या भनेर मुद्दा हालेको थिएँ, जुन पब्लिक फिगर भइसकेपछि अलिकति गाली ताली सहन सक्ने हिम्मत राख्नुपर्छ भनेर मैले उहाँलाई भनेको थिएँ। उहाँहरूले यति फन्डा मचाइदिनु भयो नि हाम्रो दाजुभाइ दिदीबहिनी, ठिक छ।
हजुर।
म चाहिँ के भन्छु भने गालीमा नै माया छ मेरो लागि, तपाईँहरूले जति गाली गरेर पनि केही हुँदैन। मैले त त्यो छोरीलाई सम्झाउनु खोजेको हो, तपाईँ हाई लेभलमा जानु छ भने गाली पनि पचाउनुहोस्, ताली पनि पचाउनुहोस्।
त्यो फेरि एउटा लेभलमा पुगिसकेका मान्छेलाई फेरि होइन।
गालीको वर्षा नै फुलको वर्षा सम्झिनुपर्छ, अनि पो त पब्लिकमा हाई फिगर हुँदै जान्छ त।
हजुर
तपाईँहरू सानो गाली पचाउनु सक्नुहुन्न, अनि त्यसपछि आफूले आफूलाई फेरि मुद्दा हालिदिनुहुन्छ। मुद्दा र मामिलामा जाने नै होइन भन्छु म चाहिँ।
हजुर। जस्तै अब यो घटनाले गर्दा चाहिँ अब पाठ के सिक्छन् त मान्छेले? अब अरू अरू समाजले पनि त यो घटनाबाट त ए होइन अब यसले चाहिँ कानुन फितलो छ, हामीले जसलाई जे गर्दा पनि हुँदो रहेछ भन्ने कुरा त सबैले सिक्नुपर्ने भयो नि त।
यो घटना त्यही अब कानुन फितलो छ, हामीले जसलाई मारिनुहुन्छ जे नि हुन्छ, हामी गएर जेलमा बस्यौँ त छुटेर आउँछौँ, फेरि हाम्रो जिन्दगी संसार चलिहाल्छ भन्ने यो एउटा गलत मनसाय भयो। यसले गर्दा कसैको पनि राम्रो हुनेवाला पनि छैन। हेर्नुहोस्, यसले गर्दा नरसंहार त भयो नि, चारजनाको ज्यान गएको छ, आफू पनि चोटपटक लागेको छ, प्रतिकार गर्दा चोटपटक लाग्यो होला, तर आफू नै साँचिलो भएर प्रहरी बोलाउनु भने यो एउटा चाहिँ आफूले आफूलाई निर्दोष साबित गर्नलाई होला। तर हाम्रो पुलिस प्रशासन कडा छ, अवश्य पनि छोड्दैन।
त्यो कुरामा चाहिँ फितलो छैन कि कानुन।
त्यो कुरामा चाहिँ फितलो छैन है हाम्रो पुलिस प्रशासन।
एकदमै।
अरे अरू जे कुरामा भए पनि चोर समाउने, ज्यानमारा समाउने र अरू कुरामा फितलो त कतै कतै देखिन्छ, त्यसमा चाहिँ सुधार चाहिँ पक्कै पनि हुन्छ होला।
देखिन्छ। मान्छेले चाहिँ के कुराले गर्दा चाहिँ यो घटनामा छ नि ज्वाइँले चाहिँ अब त्यही कारणले गर्दा मात्रै परिवारको चाहिँ हत्या गरेको हो कि अथवा के हुनसक्छ यसमा चाहिँ?
अब उहाँहरूको मैले देखेको थिएँ भर्खर 16 वर्षकी कलिली युवती थिइन्, अब घर लान्छु भन्ने कुरा भयो होला, ज्वाइँलाई पनि दबाब दिए होलान् होइन, घरमा लिएर आउँछ, बिहा गरिस्, घरमा श्रीमती माइतीमा छ, जसलाई पनि काम प्यारो हुन्छ हेर्नुहोस् होइन।
हजुर। ए अँ हजुर। एकदमै। हो
अधिकांश कस्तो भने हाम्रो छोरी आमाहरूलाई छोरी प्यारो हुन्छ, तर बुहारी त प्यारी त कसै कसैलाई होला, तर बुहारी प्यारो हुन बिरलै हुनुहुन्छ नि त।
हो। एकदमै।
बुहारी भएपछि गर्नै पर्छ भन्ने हाम्रो जुन बाध्यता छ नि, अहिले त अधिकांश हाम्रो एजुकेटेड आमाहरू सासूहरू हुनुहुन्छ, त्यसैले गर्दा हरेक काम त अहिले त सेयर गरेर गरिदिनुहुन्छ। तर हाम्रो कन्जर्भेटिभ समाज पनि त्यस्तै छ नि त, बुहारी भएपछि पोतरीको ल प्रचार नै पर्छ भन्ने उहाँहरूको नियत छ।
हजुर।
त्यसैले गर्दा दबाब आएर उनी श्रीमती लिन गएका होलान्। आफ्नै सानी छोरी 16 वर्षकी कलिली, अहिले त हेर्नुहोस् 16 वर्ष त हामी 26 वर्षको छोरीलाई त बच्चै छ भन्छौँ भनेपछि 16 वर्ष त बच्चै भयो, त्यो बच्चालाई पठाउन नखोजेको यो परिणाम हुनसक्छ।
हो। जस्तै अब पहिला पहिले त 14, 15, 13 वर्षमा बिहा गर्थे होइन, जबकि उहाँहरू बाहिर सर्नुहुन्थेन, तब नै बिहे गर्नुहुन्थ्यो होइन।
हजुर हजुर
अहिले चाहिँ अब हुन्छ अलिक परिपक्व हुँदा पनि होइन मान्छेले बिहे गरिरहेका हुँदैनन्।
हजुर
तर त्यो बेलाको उमेर र अहिलेको जस्तो यो घटनामा 16 वर्षकी नाबालिका भइन् होइन, यो के हो खासमा?
हजुर
यो पहिलाको मान्छेले चाहिँ घरबार गर्न सक्ने, अहिलेको व्यक्तिले चाहिँ आमाले चाहिँ किन गर्न दिएनन् त, छोरीलाई चाहिँ किन पठाउन सकेनन् त?
हजुर त्यो होइन, अब पहिलाको र अहिलेको त जमाना आकाश जमिनको छ। मैले पनि 17 वर्षमा बिहा गरेँ हेर्नुहोस् होइन।
ए हजुर हजुर
अब म अहिले जस्तो सहन मेरो छोरीले सहँदिनन्, रियल कुरा।
हजुर। एकदम।
किनभने हामी पहिला जमानाका भयौँ, सहनुपर्छ भन्ने थियो, किनभने हामी श्रीमानमा आश्रित भयौँ, त्यही घर परिवारमा आश्रित भयौँ।
ए अँ
अहिलेका हाम्रा छोरीहरू एजुकेटेड भए, हुन त हामी पनि बिहा गरेपछि एजुकेटेड त बन्यौँ, थोरै पढ्दै थियौँ तर बिहा गरेपछि नि एजुकेटेड त बन्यौँ।
भएन।
तर अहिले छोरीहरू तँभन्दा म के कम अहमता पनि बढी छ, त्यसले गर्दा पनि यस्तो भएको।
ए अँ
तर उनी त सानै थिइन्, नाबालकलाई पहिलाको जमानामा बिहा गर्दा अब त्यो चलन भन्ने कि पर नसरिकन बिहे गरिदियो भने धर्मको नाउँमा एउटा हाम्रो मनस्थितिमा त्यो छिराइदिएको थियो।
एकदमै।
जब छोरी मिन्स हुन्नन्, पर सर्दिनन्, त्यो बेलामा बिहे गऱ्यो भने हामीले पुण्य कमाउँछौँ रे भन्ने जुन हाम्रो बाजे जिजु बाजेले भन्नुभएको थियो, त्यो परम्परालाई अँगाल्दै पहिला जमानामा थियो।
त्यो परम्परा होइन त?
अब अहिले त त्योभन्दा पनि मेरो छोरीले सुख पाउनुपर्छ, मेरो छोरीले आफैमा आत्मनिर्भर हुनुपर्छ भन्ने हामी आमा बाउ एजुकेटेड भएर हामीले पनि छोराछोरीलाई त्यो संस्कार दिएको भएर अहिले यसरी आकाश जमिनको फरक भयो। यो हुँदाहुँदै त्यो कलिलो मानसिकताले उनले सोच्न सकिनन्, बुझ्न सकिनन्, आवेगमा आएर लभ पर्यो, बिहा गर्यो।
किन आवेगमा आएर किन लभ गर्छन् मान्छेहरू चाहिँ खासमा?
टिन एज, त्यो सोच्ने ओर्ने केही हुँदैन, एकदम सोच्ने शक्ति हुँदैन, जस्तोमा पनि लटपटिने माया प्रेम दर्शाइदिन्छन्।
ए क्षमता हुँदैन होइन? ए
ओहो मेरो त यो सर्वसर्वा नै यही हो, बाबुआमा भने त के हो, बाबुआमाले त छोरी यस्तो नगर भनेर गाली गर्छन्, मलाई गाली गर्ने यिनीहरूले मलाई प्रेमीले यति माया गर्छ। त्यो आवेग हो, यो आवेगलाई कन्ट्रोल मात्रै राख्नुपर्छ।
तर संस्कारले गर्दा, घर परिवारको संस्कारले गर्दा पनि त अलिकति फरक पर्छ होला नि त होइन?
त्यो त संस्कार, त्यही भएर त भन्छन् नि कुलको पानी मूलको छोरो, यो भन्ने त उखान पनि छ नि होइन।
संस्कार चाहिँ हुनुपर्छ। हो।
त्यसैले गर्दा संस्कार कस्तो संस्कारमा हुर्केको छ। हामी बिहा गर्ने बेला छोरी किन संस्कारी कुल घरान खोज्छौँ त भने त्यसले संस्कार राम्रो सिकेको हुन्छ, आफ्नो घर बिग्रिँदैन भनेर है।
हजुर।
त्यसैले गर्दा यो संस्कारबाट पनि अवश्य आउँछ, त्यो घरको परिवार कस्तो छ भनेर चाहिँ त्योबाट पनि आउँछ।
जस्तै अब ज्वाइँ जब चाहिँ भनौँ ससुराली आउनुभयो होइन, ससुराली आइसकेपछि उहाँ हुन्छ नि बेलुका पख नै हुनुपर्छ यो घटना घटेको होइन।
हजुर हजुर,
बेलुका पख यो घटना घटिसकेपछि अब मनमा चाहिँ के फिल भइरहेको थियो होला उहाँले चाहिँ हुन्छ नि एक्कासी आवेशमा आएर परिवारलाई नै सखा पार्नुपर्ने?
होइन अब उहाँहरूको डिस्कस भएको भन्ने समाचारमा आइरहेछ होइन, छताछुल्ल भइरहेछ।
हजुर।
उहाँहरूको डिस्कसकै क्रममा मार्नुपर्छ भने उहाँहरूले त मार्ने नियत लिएर आउनु भएको रहेछ, नत्र त चारैजनाले एकैचोटि छप्काउन कसरी सकिन्छ? उहाँसँग हतियार पनि त हुनु पर्यो नि, हतियार पनि बोकेर यिनीहरूले छोरी पठायो भने पठाए, नत्र यिनीहरूलाई मार्छु भनेर त्यो इन्टेन्सन बोकेर आएको पनि हुनसक्छ है, हामीले अन्दाज।
भनेपछि हतियार पनि रहेछ उहाँसँग है? बिना हतियार कसैले पनि चार चारजना मार्न सक्दैन है।
नत्र त बिना हतियार त कसैलाई पनि मार्न सकिँदैन। चारजनाले प्रतिकार पनि गर्न सक्नुहुन्थ्यो होला नि होइन।
हो हो।
प्रतिकार गर्न नसकेर, किनभने उहाँको हातमा हतियार भएर नै प्रतिकार गर्न नसकेको जस्तो देखिएको छ, बचाउन सक्थ्यो नि त।
जस्तै एउटालाई मार्ने बेलामा अर्कोले त बचाउन सक्थ्यो होला, छुट्याउन सक्थ्यो होला।
त्यसैले गर्दा उहाँले प्री प्लान यिनीहरूलाई सिद्ध्याइदिन्छु नै भनेर आएको जस्तो चाहिँ मलाई चाहिँ लाग्यो,
कोही नभएको बेलामा, सबै सुतिरहेको बेलामा चाहिँ पक्कै पनि यो घटना घटेको हुनुपर्छ है।
हुनुपर्छ। किनभने प्लानै गरेर मलाई पठाएन भने म मारिदिन्छु भनेर प्लानै गरेर आएको चाहिँ देखिन्छ,
अरू कोही सामेल त छैन होला यो घटनामा है?
हुनसक्छ। घरको परिवारहरूसँग यो चाहिँ छानबिन गर्नुपर्छ जस्तो लाग्छ।
ए
एउटा केटा मान्छे मात्रै आक्रोशमा आएर प्लानै गरेर खुकुरी बोकेर आएर मार्नु भने चाहिँ यो चाहिँ कसैको उत्साहमा नि हुनसक्छ। यो त छानबिनको क्रममा हाम्रो पुलिस प्रशासनले अवश्य नै पत्ता लाग्छ।
ए
घर परिवारदेखि उहाँको साथीभाइसँग चाहिँ छानबिन चाहिँ हुन्छ र गर्नु पनि पर्छ। यो चाहिँ पुलिस प्रशासनलाई पनि सुझाव हो।
सुझाव हो है। अब कस्तो कारबाही हुनुपर्छ त अब हत्यारालाई चाहिँ?
हजुर, यस्तालाई त हसल, म त हत्यारालाई नै यिनीहरूलाई नै झुन्ड्याइदिनुपर्छ।
ए
मेरो कानुन मान्ने हो नि, म केही गरी प्रधानमन्त्री भएँ भने म यस्तो कानुन ल्याउँछु नि, जुन बलात्कारी छ त्यो बलात्कार गर्ने चिजै काट्दैन यिनीहरूलाई, म यस्तो कानुन ल्याउँछु म प्रधानमन्त्री भएँ भने।
ए
र जो मान्छेले ज्यान मारेको छ नि त्यो मान्छेलाई पनि त्यसै गरी झुन्ड्याइदिने कानुन ल्याउँछु। भोलिदेखि हाम्री छोरीहरू बलात्कृत पनि हुँदैनन् र कसैको ज्यान पनि जाँदैन। मर्न त डर हुन्छ नि त, मैले मारेँ भने मलाई पनि मार्छन् भन्ने मान्छेलाई डर भयो।
हो,
यहाँ त डर भएन, त्यही भएर हरेक बलात्कार भएको त्यही भएर
डरै भएन। जुन घटना पनि हुन्छ यही देखेर त मान्छेहरूले सिक्ने होला होइन?
सिक्ने हो नि। किनभने हाम्रो अहिले बच्चाहरू नि हरेक त यो सामाजिक सञ्जालले गर्दा पनि हरेक बच्चा डिडी गरेर त्यस्ता त्यस्ता गेम खेल्ने, मारेको मरेको त्यस्तो गेम खेल्ने, त्यसले गर्दा पनि बढी चाहिँ उत्साहित भएको कि जस्तो लाग्छ मलाई चाहिँ।
के हुनसक्छ यिनीहरूको? जस्तै अब जुन छोरी हुनुहुन्छ, ज्वाइँ हुनुहुन्छ, छोरीले ज्वाइँमा चाहिँ कतिको माया प्रेम भएको हुनसक्छ?
हजुर, माया प्रेम भएको भए त हेर्नुहोस्, बिहा गरे एक महिनामा उहाँहरू सँगै बस्नु पनि भएको देखिएको छैन होइन।
हो
ल परेर बिहा गरे, छोरी सानै थिइन्, नाबालक छोरी भए, उहाँहरूले भागेर गर्नुभयो के गरेर गर्नुभयो त्यो आफ्नो ठाउँमा छ।
हजुर।
जस्तो भए पनि 16 वर्षकी कलिली छोरीलाई बाउआमाले घरमा पठाउनु त अलिकति गाह्रै पनि हुन्छ, किन परिपक्व नभइकन, त्यो कारणले पनि होला, त्यो कारण पनि हुनसक्छ।
फेरि कानुनमा पनि त्यो एउटा छ नि त है।
मैले चाहिँ त्यो देखेँ, किनभने परिपक्व नभएको आफ्नी छोरी गएर दुःख पाउँछ भनेर उहाँहरूले राखेको पनि हुनसक्छ, मुद्दा लाग्दो रहेछ भनेपछि त्यो कारणले गर्दा उहाँहरू आफू सहमतिमा बिहे गर्नुभएको हो नि त।
फेरि बाबुआमाले मुद्दा हाल्यो भने मुद्दा लाग्दो रहेछ।
त्यसैले गर्दा यो ज्यान मार्ने प्रविधि भयो जस्तो लाग्यो मलाई चाहिँ।
फेरि अरू त ठिकै थियो, आफ्नै श्रीमतीलाई चाहिँ कसरी हत्या गर्न सक्छ मान्छेले नि?
हजुर, मान्छेले आक्रोशमा आएपछि नि आँखा देख्दैन नि, जब मान्छेलाई रिस उठ्छ नि रिसले आँखा देख्दैन, बौलाउँछ मान्छे।
ए
र कस्तो हुँदो रहेछ भने मैले एउटा उदाहरण दिन खोजेँ, जब देवालीमा हामी बोका काट्छौँ नि है, त्यो बोका काट्नेमा मेरो एकजना दाइले के भन्नुभयो भने काट्दा काट्दै त मान्छे पनि जस्तो लाग्छ अरे, त्यो त्यस्तो जोस आउँछ अरे, आक्रोश आउँछ अरे।
हजुर हजुर। आक्रोश हुन्छ है, जोस। ए अँ।
ए म त जति एउटा नि गर्न सक्छु त्यो मान्छेलेदेखि नै काटौँ जस्तो, त्यो मान्छेदेखि पनि काटौँ जस्तो, त्यस्तो जोस आउँछ अरे। त्यही भएर अब यसलाई मारी, यसलाई मारेपछि त यसले फेरि प्रतिकार गर्छ, यसले मलाई जेल हाल्छ कि भनेर अर्कोलाई अर्कोलाई रिस सबैजना परिवारसँग होला, किनभने परिवारकै सदस्यले नपठाएको भएर त्यो रिस पनि हुनसक्छ, रिस पोखेको हुनसक्छ।
त्यही त, आजको दिन फेरि यस्तो राम्रो दिन हो कि तुलसी रोप्ने दिन हो होइन, एकादशी हो।
रोप्ने दिन हेर्नुहोस् त, एकादशी एकदम नै दर्दनाक।
यस्तो दिनमा चाहिँ यस्तो घटना सुन्नु पर्यो, हामीले देख्नु पर्यो, यो दुःखद खबर होइन त?
हेर्नुहोस् खाली पेट छ।
हजुर।
भगवान्, हामी त विष्णुको धर्ममा आस्था राख्ने हामी हिन्दू नारीहरू र हिन्दू जो पनि यस्तो बेलामा आज आएर चार चारजनाको हत्या भनेर बोल्नुपर्ने त यो एउटा हेर्नुहोस् त कति दर्दनाक, यो एउटा के हो अब पापीले नदेखेपछि भोलि आफू पनि जेलमा गएर बस्नुपर्छ, म पनि यही स्थितिमा आउँछु भन्ने कुरा नसोचेपछि आज यसरी हत्या।
कति दर्दनाक छ है। फेरि नबोलाउँ भने पनि बोल्नुपर्ने एउटा भनौँ न बाध्यता पनि छ, किन भन्दाखेरि कानुन त अब त्यस्तै छ, हामीलाई थाहा छँदैछ होइन।
हजुर
अब कसैले आवाज सुनिदिन्छ कि अब घटना चाहिँ फेरि पनि दोहोरिँदैन कि भनेर त मान्छेले हेर्ने होला, भिडियोहरू देख्ने होला होइन, अनि आफूले मनन पनि गर्ने होला।
हजुर गर्ने होइन, यो त त्यही हो नि, नत्र आज बोल्न पनि आवश्यक पनि छैन।
के लाग्छ हजुरलाई?
भोको पेटमा यस्तो चिच्याइ चिच्याइ, किनभने यो जनआवाजमा जाओस्, जनजातिहरू जो पनि मान्छेहरू हुनुहुन्छ, नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूको मनमा परोस् कि ओहो मार्यो भने पनि हामीलाई पनि यस्तो हुने रहेछ भन्ने कुरा अलिकति सन्देश जाओस्, कसैलाई पनि मारकाट नगर्नु।
हजुर।
हेर्नुहोस् आजको
पछि हटोस् होइन, पछि हटोस् मार्नुको लागि भने।
दिन मात्र होइन, कुनै दिन पनि कसैको हत्या नगरौँ। हत्या हिंसा गरेर कुनै पनि समस्याको समाधान हुँदैन।
कोही महान हत्या गर्दैन, कोही महान हुँदैन।
सहमति गरौँ, महान हुँदैनन्, यो कुरा बुझ्नुहोस्।
हजुर।
कानुनको कटघरामा तपाईँहरू पर्नुहुन्छ, यदि पर्नु भएन भने पनि तपाईँले आज एक महिना भाग्नु होला, 2 महिना भाग्नु होला, कुनै न कुनै बेला कानुनको फन्दामा अवश्य पर्नुहुन्छ।
यदि मानौ परिवारले गल्ती गरे तापनि हत्या जस्तो काम चाहिँ गर्नु भएन होइन, जति
हत्या नगर्नु, सहमतिमा जानुहोस्। इच्छा लाग्दैन डिभोर्स गरेर बस्नुहोस्।
हजुर।
म त यो भन्छु, इच्छा लाग्दैन, हरेकसँग हरेकको भावना मिल्छ भन्ने छैन, हरेकको मुटु हरेकसँग मिल्छ भन्ने छैन।
मन मिल्दैन गर्न पाइयो।
इच्छा लाग्दैन छुट्टेर बस्नुहोस्, तर हत्या हिंसामा नजानुहोस्। मेरो आग्रह यही छ। म छोरी बेटीहरूलाई भन्छु अलिकति संयम बनिदेऊ तिमीहरू, तर छोरीले मात्रै सहनुपर्छ र भन्ने आवाज पनि उठ्ला, छोरीले सहनुपर्छ भन्ने हदभन्दा माथि गएपछि मात्रै अलिकति सहेर सानो मान्छे हुँदैन। हामी धरती हो बन्छ भने अलिकति सहनुपर्छ।
सधैँमा घर राम्रोसँग जम्छ भने बन्छ भने होइन, सहिदियो।
छोरी मान्छे भने धरती, त्यही भएर त हामीले धरतीको दर्जा पाएको छौँ नि। हामी सहन सक्ने नारी भएर अलिकति सधैँमा सानो मान्छे हुँदैन, जति सह्यो त्यति रह्यो, यो कुरा हामीले बुझ्नुपर्छ।
हस् म्याम, समय र संवादको हजुरलाई धेरै धेरै धन्यवाद म्याम।
हस्, जय होस्।